Hello everybody and welcome back to my YouTube channel, जहाँ म नयाँ भिडियोहरू रियाक्सन गरिरहेको छु र तपाईँहरूको लागि नयाँ भिडियो लिएर आएको छु नेपाली ठग लाइफ। So let's
सोच्नु भएको छ कुनै बेला कुनै समय मेरो श्रीमान चाहिँ यो पेसाको होस् भन्ने लाग्छ नि आफूलाई, होइन? कोही डाक्टर भन्छन्, कोही इन्जिनियर भन्छन्, पाइलट।
मलाई पाइलट।
तपाईँको इच्छा पुरा होस्।
अनि पाइलट चुरोट खाने चाहिँ पर्छ होला।
यति राम्रै मान्छेको गीत एकदमै एकाएक हिट भइरहेका छन्। प्रेम प्रस्ताव कतिको आए?
कतिचोटि भनिसकेँ इन्टरभ्यूमा, जतिखेर यही क्वेसन चाहिँ काहीँ पनि छुट्दैन होइन, धेरै आयो।
कस्ता कस्ता आए? रगतले लेखेका आए कि फेसबुक मेसेन्जर, भाइबर, वाट्सएपमा मात्र आए कि?
रगतले लेखेका, रगतले पनि लेख्छन्, रगतले लेखेका, रगतले पनि लेख्छन्। अनि
भल्गर गीतहरू गाउनेहरूको लागि चाहिँ अलिकति कडाइ गरिरहेको छ प्रहरीले पनि सरकारले पनि, होइन? भिटेन चिन्नुहुन्छ? ऱ्यापर भिटेन
चिन्छु।
चिन्नलाई पत्रिका पढ, देखेर थाहा पाउँछस् को हो, को रहेछ सङ्घर्ष गरिरहेको, अघि बढिरहेको, पैसा झरिरहेको।
चिन्छु।
गीत सुन्नुभएको छ? सुन्नुभएको छ?
ठान्दैछु ऱ्याप मुझे होइन मैले गाना गाएको, ऱ्याप भने मुझे यही हो, कस्तो मुझे थाहा नभएको।
एकपल्ट चाहिँ सुनेको थिएँ।
इज्जत गर मेरो पसिनाको, मैले के गर्नुपर्छ मलाई नसिका ब्रो।
सही रहेछ है गीत भिटेनको।
किन यति साह्रो बढी भएको?
नभन्नु न, त्यस्तो पनि होइन, तर मैले क्लास लिँदै थिएँ, सिकेकै छैन पनि भन्न मिल्दैन, अनि सिक्दै थिएँ। अब कन्टिन्युसली सिक्न चाहिँ अब चाहिँ थाल्छु। अब
रचना रिमाल त धेरै अल्छी छ, सुत्ने धेरै गर्नुहुन्छ भन्नुहुन्छ नि।
सही गीत छ।
कसले भन्नुभएको?
हल्ला सुन्छु नि त बजारमा।
कहाँ बजारमा थाहा हुन्छ त, म घरमा सुतेको।
सही हो।
प्रेम के हो, किन गर्छन् मान्छेले? रचनाजी, प्रेमको परिभाषा तपाईँको मुखबाट जनता जान्न चाहन्छ, सुन्न चाहन्छ।
प्रेम भनेको माया हो।
प्रेम भनेको माया हो। सही हो।
के भन्ने, गीतहरू रेकर्डिङ भइरहेको थियो काठमाडौँमा, अब दिनदिनै कामहरू पनि भइरहेको थियो होइन। हाम्रोमा चाहिँ धेरै गाईहरू कराउँछ यहाँनिर।
सब भएछ गाईले कराएर।
दसैँकै कुरा गरौँ होइन, दसैँ अब आइसक्यो होइन, छेउमै छौँ हामी, दसैँको छेउमा छौँ होइन। कसरी मनाउने चाहिँ विचार गर्नुभएको छ यसपालिको दसैँ?
अब पहिलाको जस्तै टिका लगाएर।
दसैँमा के गर्ने? टिका लगाउने। सही हो।
होइन नि त,
मिठो चटपट बनाउन के के गर्नुपर्ने रहेछ, के के राख्नुपर्ने रहेछ?
हाल्ने कुरा सबै हाल्नुपर्छ।
सही कुरा।
ओके, तपाईँले अहिलेसम्म देखेको हाँस उठ्दो मान्छे चाहिँ को हो?
तपाईँ।
मुख हेर त्यसको।
के कस्तो भइरहेको छ, कसरी योजना के बनिरहेको छ?
गए उहाँ अब काठमाडौँमै भयो भने त दाइलाई पनि लगाइदिन्छु।
अरू को को हुनुहुन्छ तपाईँको दाईहरू टिका लाउन मिल्ने?
तपाईँ।
आँसु आयो, आँसु आयो मेरो हाँसो।
तपाईँलाई मनपर्ने युवक को छ अहिलेसम्म भन्नुहोस् न।
कतिजना हुनुहुन्छ?
म फलानुसँग भविष्यमा विवाह गर्छु भनेर सोच बनाउनु भएको छ?
छैन, ठ्याक्कै त्यो चाहिँ नै छैन,
अहिलेसम्म सोच्नु भएको छैन?
छैन,
कसैलाई प्रेम गर्नु भएको छैन?
छैन, छैन।
ठ्याक्कै भन्नुहोस्। त्यसो भए तपाईँले अहिलेसम्म कुनै पनि युवकलाई प्रेम गर्नु भएको छैन, मन पराउनु भएको छैन?
मन पराउँथेँ तर पहिला पहिला चाहिँ।
अनि के बिचमा टुट्यो?
होइन हौ, मैले मात्र भित्रभित्र मन पराएको हो क्या।
क्वेसन के हो क्या?
तपाईँले मात्रै मन पराउनु,
हजुर,
अहिले चाहिँ कसैलाई मन पराउनु?
मैले जिस्केको है, तर जे पायो त्यो भनिदिएको अहिले चाहिँ होइन। तर।
आशा गर्छु सबैलाई यो भिडियो मन परेको छ। मलाई चाहिँ बवाल वाइल्डली मन पर्यो, आँसु पनि आयो मेरो चाहिँ होइन। यसरी नै म तपाईँहरूलाई नयाँ भिडियो ल्याउँदै जाँदै गर्दैछु। सो प्लिज लाइक सब्सक्राइब है त। Bye bye, see you next time.